राम्रा पक्ष र नराम्रा पक्ष, जुन कि अहिले मानिआएका त खास सातवटा ग्रहहरू हुन्, तर छाया ग्रहको रूपमा समुद्र मन्थनको समयमा विष पानमा सूर्य र चन्द्रमाको बीचमा बसेको राहु र छाया ग्रहको रूपमा केतु मानिएको हो, जसले गर्दा अब अहिले ग्रहका जुन क्रम जुन रहेका छन्, विज्ञानले जुन पत्ता लगाउँदै आइराखेको अवस्थाहरूमा हामीलाई प्रत्यक्ष रूपमा प्रभाव दिने सातवटै ग्रहहरू हुन् र राहु केतुलाई उपग्रहको रूपमा, जसलाई अब अहिले प्लुटोहरू भनिन्छ, अन्य अन्य ग्रहहरू पनि भनिन्छ, यो समयअनुसारको रहने, तर राहु केतु परापूर्वकालदेखि मान्दै पनि आएको अवस्था पनि रहेको छ। तसर्थ युवा पुस्ताहरूमा विश्वास लिनु र विश्वास नलिनुमा यहाँले प्रश्न जुन गर्नुभयो, कतिपयले विश्वास लिँदा जीवन सहजताको क्रममा रहन्छ। एउटा सानो ज्वलन्त उदाहरण पनि यहाँलाई बताउँ। यही अहिले हामी गाउँमा छौँ, पहाडमा छौँ, सहरमा छौँ, देशमा छौँ या विदेशमा पनि छौँ, विभिन्न ठाउँमा छरिएर रहेको अवस्था रहेको छ। एउटा यहाँले मोटरसाइकल लिनुहोस् या साइकल लिनुहोस् या तपाईँले कुनै अरू भेहिकल गाडी घोडा लिनुहोस्, बाटो त निर्माण भएको छ, तपाईँ गाडी कच्ची बाटोमा यदि ड्राइभ गरेर हिँड्नुहुन्छ त्यसको समस्या कति होला यहाँले र हाम्रा आम जनमानसहरूले बुझ्न सक्नुहुन्छ। अनि धुलो र धुवाँ भएको सडकमा यहाँले ड्राइभ गर्दा तपाईँलाई धुलो र धुवाँले कति दुःख दिन्छ, कति प्रदूषित बनाउन सक्छ, त्यो यहाँले मनन गर्न सक्नुहुन्छ। अनि यदि तपाईँ आफूले पक्की बाटोमा साइकलै चलाउनु भयो या तपाईँ आफूले आफ्ना अन्य चार पाङ्ग्रे भेहिकलहरू नै चलाउनु भयो भने कति सहज हुन सक्छ। हो, ज्योतिष शास्त्रले तपाईँ हामीलाई प्रकृतिसँगको मिलानको विषयवस्तु सिकाउँदछ। त्यति मात्र नभएर हामीलाई त्यो पक्की बाटोमा हिँडेको अनुभूति गराउँदछ सजिलोको लागि। त्यो भएर हाम्रा आम जनमानसहरूले जहाँ जहाँबाट यो भिडियो हेरिराख्नु भएको छ, यहाँ पनि युवा हुनुहुन्छ अनि यो पेसामा बचपनदेखि नै अगाडि बढिराख्नु पनि भएको छ र सुसूचित गर्ने अवस्था पनि भइराखेकै अवस्थाले सबै प्रसन्न र सहज तरिकाले अगाडि बढ्नुभएको अवस्था रहेको छ।
एकदम गुरुजी, हजुर।
त्यो भएको कारणले गर्दाखेरि अध्यात्म त्यस्तो विषयवस्तु हो जहाँ अरू धर्म भनेर भनिन्छ, सायद मलाई जहाँसम्म लाग्छ धर्म एउटै छ, त्यो धर्म हो मानव धर्म, जसको हित गर्नु, प्रकृतिलाई हित गर्नु, मानवलाई हित गर्नु, त्यो हित सिकाउने त धेरै विषयवस्तुहरू छन्, सम्पूर्ण छन्। हामीसँग गीता यहीँ छ, यो हाम्रो रत्नशास्त्र यहीँ छ, वास्तुशास्त्र यहीँ छ, वेद यहाँ छन्, पुराण यहाँ छन्, उपनिषदहरू यहाँ छन्। सबैले सत्यमेव जयते, अर्थात् परोपकार पुण्याय पापाय परपीडनम। जस्तै परोपकार नै सबभन्दा ठुलो पुण्यको गति छ। हामीले तलतिर थुक्यौँ त्यो ठिक ठाउँमा हुन्छ, मासतिर थुक्यौँ भने त्यो आफूलाई पर्छ। तसर्थ ग्रह गोचरको क्रम र ग्रहको परिस्थितिले हामीलाई त्यो सिकाउँछ, तिमी पिच गरेको कच्ची, के पिच कच्चीको बाटो होइन, पिच गरेको बाटोमा सहज तरिकाले आनन्द तरिकाले हिँड्न सक्ने वातावरण ग्रहले दिने भएको हुनाले किन हामीले विश्वास नलिने, किन हामीले त्यसलाई फलो नगर्ने, किन हामीले दिएका अनुसरण नगर्ने हुनसक्छ। कतिपय गुरुवर्गहरूले फलित गर्दाखेरिको समयमा प्रिडिक्सनमा केही अप्ठ्यारा परिस्थितिहरू बन्न सक्लान्। कतै एक थरी कुरा गरिराखेको हुन्छ, अर्को थरी कार्य भइराखेको पनि हुनसक्छ, या तपाईँले त्यो कार्य पनि असत्य रूपमा गर्नुभएको पनि हुनसक्छ। त्यसले गर्दा कतिपय कुराहरू म्याच नखान सक्लान्, तर पक्कै म्याच खाने विषयवस्तुहरू भने रहने भएको हुनाले मलाई जहाँसम्म लाग्छ र मेरो आफ्नो अनुभूति र मैले आफूले गरेको कर्म अनुसार पक्कै पनि पहिला आफूले आफूलाई बनाउने कोसिस गर्नुपर्ने हुन्छ। जब भाँडो खाली हुन्छ नि, बाल्टी खाली हुन्छ, तब मात्रै पानी भरिन्छ। यदि बाल्टी नै खाली छैन भने पानी भरिने कहाँ?
तपाईँ आफू त्यो भावमा समर्पण हुनुहुन्न यदि भने त्यो समर्पणको क्रमै नभइकन त्यो कार्य प्राप्त नहुन सक्छ। तसर्थ युवा पुस्ताहरूले अझ बुझ्नुपर्ने आवश्यकता छ। तसर्थ यो बुझाउने अहिले तपाईँ हामीले यो संवाद जुन गरिराखेका छौँ, यो संवादले बुझाउने हरदम कोसिसको क्रम हामी त्यस्ता टपिक्सहरू ल्याउँछौँ जुन टपिक्सले तपाईँहरूको तत्त्वबोध हुन्छ, जसको तात्विक क्रमहरू हुन्छ। त्यो तात्विक क्रमले नै हामीलाई जीवन जिउने कला, मोक्षको कला, अर्थात् कर्म गर्ने कला, अर्थात् मातापितालाई गर्ने सेवा, आफू भएर नैतिक शिक्षाको क्रममा आफ्ना बालबच्चा सन्ततिहरूलाई गर्ने कला, अर्थात् तपाईँ एउटै व्यक्ति भएर तपाईँले गर्नुपर्ने कुन कुन भागहरू छन् त, कुन कुन सेवा छन् त, त्यो सेवाको क्रम हामी आउँदा भिडियोहरूमा सायद यदि यहाँले प्रश्न गर्नुभयो भने म चाहिँ सबैलाई नै एउटा भनौँ न जीवन जिउने कलाको क्रमको लागि केही पस्कने प्रयास भने गर्ने नै छौँ।
अवश्य मेरो गुरुदेव। अब हजुरले नै विषयवस्तुलाई चर्चा परिचर्चा गर्दा गर्दै मेरो मनमा चाहिँ अब एउटा के प्रश्न उब्जियो भने गुरुदेव, जो चाहिँ आम जनमानसमा उब्जिने प्रश्न हो। जस्तै हामीले धर्म संस्कृति अनुसार जुन चाडबाडहरू मान्दै आएका छौँ, जस्तै दसैँ तिहारका हामी टिका लगाउने बेला जुन साइत हुन्छ शुभ साइत भनेर गणना गर्नेछ, र जस्तै हामीले गृह निर्माणको समयमा, गृह निर्माण गर्ने समयमा पनि हामीले शुभ साइत कति बजेको हुन्छ भनेर जुन हामीले गणना गर्दैछौँ, हो उही गणना ज्योतिष शास्त्र अनुसार जुन गणितीय पद्धति छ र यही गणितीय पद्धतिमा ज्योतिष शास्त्रको चाहिँ समयको मापन कसरी गरिन्छ। जस्तै अहिले हामीले आम जनमानसमा चलिआएको जुन हाम्रो साइन्टिफिक जुन परम्परागत अहिले चलिआएको समय छ, जुनमा हामी घन्टा मिनट सेकेन्डमा जान्छौँ भने हाम्रो ज्योतिष शास्त्रमा चाहिँ यसको गणना कसरी गरिन्छ त गुरुदेव? यो चाहिँ जुन हाम्रा यङ युथहरूले पढ्न चाहँदाखेरि, जान्न चाहँदाखेरि चाहिँ अब ज्योतिष शास्त्रको गणना कुन आधारले गर्ने त भनिन्छ। अब ज्योतिष शास्त्र चाहिँ गणितको पहिलो विज्ञान, पहिलो शास्त्र हो। गणित उत्पत्ति नै ज्योतिष शास्त्रबाट भएको छ भन्ने चाहिँ हामीले सुनिरहेका छौँ र देखिरहेका पनि छौँ। हो, अब यङ जनमानसले चाहिँ यसलाई कसरी बुझ्न सक्छन् त, समयको निरूपण कसरी गर्न सक्छन् त?
अब यो गणितीय विज्ञान जसलाई हामीले वाणिज्य अङ्कगणितको रूपमा लिने गर्दछौँ
हजुर
र यसमा जस्तै साङ्ख्य योग जसरी हामीले पुराणहरूमा पढ्ने र पढाउने, सुन्ने र सुनाउने गर्दछौँ, कपिल मुनिले आफ्नी माता देवहूतिलाई साङ्ख्य योगको बारेमा ज्ञान दिनुभएको थियो। त्यो आज पूर्ण रूपमा जीवन्त रहेको छ, जहाँ धेरै योगहरूका बारेमा उहाँले भन ज्ञान दिनुभयो। त्यस्ता ऋषि जहाँ योगका प्रणेता, जहाँ गणितका प्रणेता, आज त्यही युगीन परम्परा अनुसार जुन साङ्ख्य योग जुन चलिराखेको छ, जसलाई हामीले अङ्कगणित भनेर भन्दछौँ। र हाम्रा आम जनमानसहरू जसले हामीलाई प्रेम, जसले हामीलाई सद्भाव, जसले हामीलाई माया अटुट रूपमा गरिराख्नु भएको छ, उहाँहरूकै माया, उहाँहरूकै प्रेम र उहाँहरूकै सद्भाव अन्तर्गत हामी अगाडि बढिराखेकै छौँ। यही अन्तर्गत जुन गणित विज्ञानको जुन विषयवस्तु जुन रहेको छ, ज्योतिषशास्त्रको गणकको रूपमा, जहाँ पृथ्वी तलमा बसेर सूर्यको गणना गर्नु, चन्द्रमाको गणना गर्नु, गौमूत्रिका न्यायद्वारा साधना गर्नु र यसमा तात्कालिक ग्रह स्पष्ट गर्दाखेरिको अवस्थामा जति 9वटा ग्रहहरूमध्येमा अघि हामीले व्याख्या गऱ्यौँ 7वटाको छायाको रूप,
हजुर हजुर
अरू ग्रहको गणना पृथक रूपमा रहन्छ भने चन्द्रमाको गणना अत्यन्तै पृथक रहेको छ।
हजुर गुरुदेव
जस्तै तात्कालिक ग्रह स्पष्ट गर्दा सूर्य एक मास पर्यन्तसम्म एक राशिमा, शनि एक राशिमा 30 महिना पर्यन्तसम्म रहने, राहु केतु 18-18 महिनासम्म रहने गणनाको क्रम र चन्द्रमाको गति भनेको द्रुत गति जुन रहेको छ, जुन पृथ्वी तलबाट पनि निकटस्थ रहेको चन्द्रमाकै प्रभावले पूर्वीय दर्शन निर्माण भएको अवस्था रहेको छ, जहाँ साङ्ख्ययोग अन्तर्गत चन्द्रमाको गणनाको कारणले गर्दाखेरि नै हामी तिथि, मिति, चाड, बाड त्यति मात्र नभएर जुन कि पञ्च अङ्गहरूद्वारा निर्माण भएको पञ्चाङ्ग, जसलाई हामीले सजिलो भाषामा नेपाली भाषामा पात्रो भन्ने गर्दछौँ,
हजुर हजुर गुरुदेव,
उक्त पात्रोद्वारा नै अहिले तपाईँ हामी चलिराखेका छौँ।
एकदमै हजुर
जुन अहिले हामी चलिराखेका छौँ त्यसमा तिथिको क्रम, मितिको क्रम रहेको छ। अनि कतिपय अलिकति विषयवस्तु हाम्रो पृथक पनि हुन सक्ला।
हजुर गुरुदेव,
कतिपय युगीन परम्परा अनुसार युगमा आरोह अवरोहहरू बढी देखिन्छ। जति आरोह अवरोहहरू भनौँ भगवान् श्री विष्णुकै पालामा पनि सृष्टिको क्रममा मधुकैटभ नाम गरेका दानवलाई वध गरिएको क्रमदेखि हिरण्याक्ष हिरण्यकश्यपहरूदेखि लिएर यो लडाइँ झगडाका जुन क्रमहरू जुन छ र यसमा कलियुगीन परम्परा अनुसार जब कलियुग प्रारम्भ भयो, अहिले भनौँ लिखितम पाए अनुसार कतिपय पश्चिमी मुलुकहरूले सूर्यको गतिहरूलाई काउन्ट गरिएको देखिन्छ।
एकदम
कतिपय हाम्रो बौद्ध परम्परा अनुसार बृहस्पति ग्रहलाई काउन्ट गरेर एक साल बराबरको एउटा राशिहरू यार्दी निर्माण भएको अवस्था पनि देखिन्छ। र यो पूर्वीय दर्शन जसलाई हामीले हिन्दू संस्कृति संस्कार भन्ने गरेका छौँ, जहाँ हामी आर्यव्रत क्षेत्रमा छौँ, जहाँ आर्य संस्कृति संस्कार रहेको छ, गणित विज्ञान अन्तर्गतको प्रश्नमा चन्द्रमाकै गति चाहिँ अत्यन्त निकटस्थ पृथ्वीबाट करिबन 3 लाख किलोमिटरको नजिक गणना भएको अवस्था रहेको हुनाले त्यसले नै तिथि, त्यसैले नै मिति, त्यसैले नै चाड, त्यसैले नै बाढ निकाल्छ। र त्यसमा पनि महत्त्वपूर्ण विषयवस्तु के रहेको छ भने मानव हामीले मुहुर्त समय त निकाल्दछौँ, तर त्यसको अक्षांश र देशान्तर जसलाई ल्याङ्गिच्युड भनेर भनिन्छ, त्यसले भने ठुलो भूमिका, महत्त्वपूर्ण भूमिका राख्ने गर्दछ। त्यो ठुलो महत्त्वपूर्ण भूमिका भनेको चाहिँ अक्षांश र देशान्तरको प्रकाशको गति, सूर्यको गति, चन्द्रमाको गति, ग्रहको गति जुन छ नि, त्यो एकदम ननिष्ट रूपमा चलिराखेको अवस्था र परिस्थिति रहेको छ।